भोजपुरलाई चिनाउने, विश्वमा चिनाउने भोजपुरे खुकुरी चाहिँ यो रहेछ।
भए पनि खुकुरी चाहिँ आफै बनाउने भएकोले काट्न चलाउन मिल्छ यो। त्यसैमा तपाईँको सिरोपाते, यो चाहिँ सिरोपाते मोडलमा हजुर एकदम गतिलो हेभी एकदम यत्रो मोटाइवालाबाट।
ओहो ओहो,
सर यो चाहिँ तपाईँको सिङको बिँडमा भयो, पानाल मोडल भन्छ फेरि यसलाई।
हजुर, के को सिङमा हो यो?
यो अब तपाईँको यो दाब पनि सिङको हो, बिँड पनि सिङको, भित्र फिनिसिङ पनि राम्रो छ एकदम।
यो दाब पनि सिङको। ऐना हेरेर मिल्ने खुकुरी है दर्शकवृन्द, यो चाहिँ टिलिक्क टल्किने, यो पनि यहीँ बनेको नि।
हजुर एकदम ऐनै देखिन्छ। यी भनेको हामी सबै यो आफै बनाउँछौँ।
कति यसको मूल्य चाहिँ सर?
यो पनि बबाल नै छ।
सुनको खुकुरी हेर्नुहोस् है दर्शकवृन्द, यो चाहिँ चाँदीको दाब भएको खुकुरी दर्शकवृन्द, र अति नै सुन्दर छ गिफ्ट दिनको लागि चाहिँ।
यो
यसको चाहिँ मूल्य कति हो सर?
नल काट्दाखेरि यस्तो भनेको चाहिँ यस्तो खासै खासै त्यति चल्ती हुँदैन, मेन गरी चल्ने भने हजुर हो हुन्छ।
ओहो, हजुर, बिँड चाहिँ पुछार, उँभो खुकुरी राख्ने भाग चाहिँ टाउको, राँगो काट्नको लागि।
हजुर हजुर एकदम चल्ती हुँदैन।
यो त धेरै वेट होला है। यसको मूल्य चाहिँ कति पर्छ नि हजुर?
यसको मूल्य चाहिँ हजुर
विश्व प्रसिद्ध छ होइन। यसको इतिहास चाहिँ कसरी सुरु भएको थियो त्यो बारेमा तपाईँलाई थाहा छ त केही? दर्शकवृन्द नमस्कार, हामी यति बेला पूर्वी नेपालको पहाडी जिल्ला भोजपुरमा रहेका छौँ। भोजपुरको यो रन्जिता खुकुरी उद्योगमा रहेका छौँ। भोजपुर जिल्ला भोजपुरे खुकुरीको लागि निकै नै प्रसिद्ध छ। विश्वमै प्रसिद्ध भोजपुरे खुकुरीहरू यही भोजपुर जिल्लामै बन्छन्, यो कुरा त यहाँहरूलाई पनि अवगत नै छ। र आज चाहिँ हामी भोजपुरे खुकुरी उद्योगमा तपाईँहरूलाई लैजाँदैछौँ। खुकुरी कसरी बन्छ सुरुदेखि अन्तिम चरणको दृश्यहरू तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। र भोजपुरे खुकुरी कारखाना चाहिँ केही अगाडि रहेको छ, खास गरी यो बजारभन्दा केही साइडमा छ, हामी त्यतातर्फ जाने नै छौँ। त्योभन्दा अगाडि त्यही कारखानामा यही भोजपुरमै निर्माण गरिएका खुकुरीहरूको बिक्री गर्ने पसल चाहिँ यहाँनिर छ। यो पसललाई चाहिँ रन्जिता खुकुरी उद्योग भनिँदो रहेछ। र यो पसलमा चाहिँ यति सुन्दर तौरले विभिन्न प्रकारका खुकुरीहरू सजावट गरेर राखिएको छ। यो दृश्यहरू हामी तपाईँहरूलाई केही बेर अवलोकन गराउँदैछौँ। यहाँका खुकुरीहरूका नामहरू के के रहेका छन्, कति प्रकारका खुकुरीहरू छन्, खुकुरीहरूको मूल्य के कस्तो रहेको छ, त्यसबारेमा तपाईँहरूलाई केही जानकारी दिएर अनि हामी भोजपुरे खुकुरी कारखानातर्फ पनि लाग्नेछौँ। र सर्वप्रथम चाहिँ म यहाँ पसलको साहुजी हुनुहुन्छ, उहाँसँग केही कुराकानीहरू अब गर्दैछु। लो सर, तपाईँलाई नमस्कार छ।
हजुर नमस्कार,
यसो हजुरको परिचय भनिदिनु न।
मेरो दिनेश गजमेर हो। म रन्जिता खुकुरी उद्योग भोजपुर नगरपालिका 7 चेङमिनी चोकमा अवस्थित छ हाम्रो पसल।
हजुर
पहिले चाहिँ हाम्रो पुरानो पसल भनेको माथि ब्याङ्क रोडमा थियो, टुँडिखेलभन्दा केही मुनि।
हजुर।
अहिले चाहिँ सिटिजन ब्याङ्कको छेउमा थियो। अहिले भनेको चाहिँ चेङमिनी चोकमा सरेको छ। हामी अहिले यहाँनिर छौँ।
अनि यहाँ त खुकुरी हेर्दा त कस्तो रमित लाग्दो तरिकाले सजावट गरेर राख्नु भएको रहेछ। यहाँ कति प्रकारको खुकुरीहरू छ, के के हो अनि मूल्य के कस्तो छ, त्यो बारेमा हल्का जानकारी गराइदिनुहोस् न।
खुकुरीहरू भनेको मेन गरी त तपाईँको विशेष गरी अब भोजपुरे खुकुरी नै विशेष गरी धेरैमा छ।
हजुर
अब खुकुरीहरूको आइटम भनेको निकै नै हुन्छ। हामी कहाँ चाहिँ तपाईँको जम्मा जम्मी 3-4 थरी छ। सिरुपाते छ, भोजपुरे छ, बाँसपाते छ, बुदुना छ होइन।
हजुर
यस्तैमा छ। बढी मात्रामा हामीबाट जाने भनेको चाहिँ भोजपुरे खुकुरी बढी जाने भएकाले हामीसँग चाहिँ भोजपुरे खुकुरीहरू बढी।
हजुर, भोजपुरे खुकुरीहरू।
हजुर
अब तपाईँले यसो हामीलाई यहाँ कति राम्रो राम्रो छ क्या, टक्क परेको खुकुरीहरू, कुन खुकुरी के हो भनेर यसो हल्का जानकारी गराइदिनु न।
हजुर हुन्छ। जस्तै अब तपाईँको अब भोजपुरे खुकुरीमा यो अब तपाईँको भोजपुरे खुकुरी हो।
हजुर हजुर, भोजपुरमै निर्माण भएका हुने सबै हुन त होइन?
यो भोजपुरे मोडल खुकुरी अब तपाईँको हजुर भोजपुरे हो, भोजपुरे निर्माण भएको, भोजपुरे निर्माण भए पनि तपाईँको सबै धेरै जसो चाहिँ भोजपुरे मोडल भन्ने हल्का बाँसपाते मोडलमा धेरै जसो जान्छ।
हजुर,
यो चाहिँ तपाईँको प्योर भोजपुरे मोडल चाहिँ यो हो हाम्रोमा।
प्योर भोजपुरे भनेको चाहिँ यो एकचोटि म छुन मिल्छ?
प्योर भोजपुरे मोडलको चाहिँ यो भाग अलिकति ठुलो मोटो हुन्छ होइन।
ए हजुर,
अन्यतिर चाहिँ तपाईँको धेरै जसो बाँसपाते मोडलको खुकुरीहरू बन्छ।
हजुर,
अब त्यसैलाई पनि भोजपुरे खुकुरी भन्ने चलन छ। तर मेन भनेको भोजपुरको पहिचान बोकेको र भोजपुरको प्याटर्न चाहिँ यो हो भोजपुरे।
मेन भोजपुरे खुकुरी भनेको चाहिँ दर्शकवृन्द यो रहेको रहेछ। भोजपुरमा हुन त यो सबै खुकुरीहरू भोजपुरमा निर्माण हुन्छ। हामी सबै खुकुरीको बारेमा यहाँ जान्ने बुझ्नेछौँ, मूल्य पनि बुझ्ने नै छौँ। र मेन भोजपुरमा बनेको भोजपुरलाई चिनाउने, विश्वमा चिनाउने भोजपुरे खुकुरी चाहिँ यो रहेछ भन्ने कुरा यहाँ हाम्रो साहुजीले गर्दै हुनुहुन्छ। र उहाँ तपाईँहरूकै उद्योग छ नि होइन खुकुरी उद्योग?
हजुर हाम्रो आफ्नै उद्योग।
हामी जान लागेको त्यतै।
हजुर हो, हाम्रो चाहिँ आफ्नै उत्पादन हो।
यो खुकुरी तपाईँहरूको आफ्नै उत्पादन?
हजुर हजुर, फाल्टो हाम्रो चाहिँ बाहिरबाट कलेक्सन गर्ने, बाहिरबाट लिएर राख्ने भन्नाले हामी चाहिँ आफै स्वयं आफै उत्पादन गर्ने हो।
हजुर हजुर
जस्तै मेरो बुबा आफैले बनाउनुहुन्छ, मेरो दाजुहरू आफैले गर्नुहुन्छ होइन।
हजुर, हामी जानेछौँ तपाईँको घर पनि, कारखाना पनि गएर हेर्छौँ।
म चाहिँ यहाँ पसलमा रहन्छु। कारखानामा चाहिँ बुबा दाजुहरूले आफै नै गर्नुहुन्छ। हजुर
यो खुकुरी कतिको बलियो हुन्छ नि?
बलियो, एकदम बलियो हुन्छ सबै। तपाईँको बन्ने भनेको तपाईँको स्प्रिङ पत्तीको हो, बसको पत्तीको बन्ने हुन्छ होइन।
भोजपुरे खुकुरी नामै काफी छ होइन?
नामै काफी छ। यसमा चाहिँ अब तपाईँको स्प्रिङ पत्तीको हुन्छ, चलाउँदाखेरि तपाईँको दोब्रिने झर्ने खासै हुँदैन।
हजुर
सुरुमा कडा चिजमा चाहिँ जोगाएर चलाउनु पर्ने हुन्छ।
हजुर
कडामा सुरुमा जस्तै सुकेको काठहरू, बाँसको आँखाहरू, मासुहरू काट्दाखेरि कडा नलीखटा हड्डीहरूमा पऱ्यो भने चाहिँ झर्छ। सुरुमा त्यो जोगाएर चलाउनु पऱ्यो। पारो वारपार गरेको चाहिँ यो फुस्केर जाँदैन र धार तपाईँको कुच्चिँदैन। धार कुच्चिने भयो, पारो वारपार नभएको भएर फुत्किने भयो भने त्यो चाहिँ फिर्ता लिने शर्तमा सामान ग्यारेन्टी साथ दिन्छौँ।
हजुर। अनि यसको मूल्य चाहिँ कति पर्छ भनिदिइहाल्नु त?
मूल्य भनेको चाहिँ यसको सस्तै छ तपाईँको, मेहनत गरे अनुसार चिज अनुसारको मोटाइ पनि त्यस्तै छ। भोजपुरेको अब मोडेल यस्तो छ, यसको चाहिँ तपाईँको 1700 रुपियाँ मात्रै छ, मात्रै छ यो।
1700 रुपियाँ मात्रै। हामी दर्शकबिन उहाँको नम्बर पनि केही क्षणपछि तपाईँहरूलाई दिने नै छौँ। त्योभन्दा अगाडि यहाँ खुकुरीका प्रकारहरू हेर्दैछौँ। अब यो खुकुरी के हो यो भनिदिनु त।
अब जस्तै यो अब भोजपुरे मोडेलमै भयो, यो पनि भोजपुरे मोडेलमै भयो।
हजुर हजुर।
तपाईँको थोरै तपाईँको सिरुपाते मोडेलमा भन्छ योबाट होइन, पैसा राखेकोबाट सिरुपाते मोडेलमा भन्छ होइन।
यो पैसा राखेको सिरुपाते,
यो अब हेर्दा हामीसँग चाहिँ अब आफै बनाउने भएको कारणले दाप सोपिस हो, तर दाप सोपिस भए पनि तपाईँको चाहिँ हजुर नेपाल यहाँ भोजपुर लेखेको छ।
यहाँ नेपाल लेखेको रहेछ होइन? ए भोजपुर, हजुर।
अब भोजपुर नेपाल लेखेर यो दाप सोपिस भए पनि खुकुरी चाहिँ आफै बनाउने भएकोले काट्न चलाउन मिल्छ। यो दाप चाहिँ सोपिस देखिने हो, तर खुकुरीले काट्न चलाउन मिल्छ।
ए हजुर। ए यो सजावटको पनि लागि भयो र चलाउन पनि मिल्यो।
यो सिरुपाते सजावटको लागि पनि भयो, चलाउनको लागि पनि भयो। यो चाहिँ यसको 2200 रुपियाँ पर्छ।
यसलाई चाहिँ कति पर्छ त अहिले हेरेको? 2200।
2200 त्यसको चाहिँ दापले गर्दाखेरि महँगो पर्यो। अब फेरि तपाईँको हजुर कट्टी भन्दा यो चाहिँ तपाईँको खुकुरी नै, यो पनि बाँसपाते मोडलमा पर्छ।
अब अरू प्रकारको यहाँ त थुप्रै छ। यो ठुलो कट्टी जस्तो चाहिँ, ओहो यो त बब्बाल रहेछ नि त।
बाँसपाते मोडलमा यो ठुलो, यो चाहिँ खसीहरू यसो हान्नको लागि होइन, मारको लागि हो, यो मार हान्नको लागि।
हजुर, मार हान्ने खुकुरी
यसको चाहिँ तपाईँको 6500 रुपियाँ पर्छ। यो 6500 दापसहित नै आउँछ।
6500 दापसहित होइन त?
यो तपाईँको बाँसपाते मोडल भयो। अर्को भनेको तपाईँको फेरि सिरुपाते मोडल भन्छ।
सिरुपाते पनि ठुलोमा छ।
सिरुपाते भनेको चाहिँ पातलो हुने भयो। त्यसैमा तपाईँको सिरुपाते, यो चाहिँ सिरुपाते मोडल भयो।
ओहो हजुर
अब जस्तै भोजपुरी बुदुनाको चाहिँ फ्याट अलिकति ठुलो हुन्छ, बाँसपातेको थोरै चौडा सानो हुने भयो, त्योभन्दा सानो चाहिँ यो सिरुपाते भन्ने भयो।
हजुर हजुर।
अब यसको चाहिँ तपाईँको 6000 रुपियाँ मात्रै पर्छ।
6000 रुपियाँ पर्यो,
त्यो साइजमा चाहिँ त्योभन्दा ठुलो साइज हो, पातलो भएर यो चाहिँ अब यस्तो हुन्छ।
तर अलिकति पातलो भएकोले। हजुर
यसैमा तपाईँको अब भोजपुरे मोडेलमा हुँदाखेरि चाहिँ अब भोजपुरेमा चाहिँ तपाईँको अब ठुलोबाट यस्तो, यो चाहिँ अब भोजपुरे मोडेलमा पऱ्यो।
हजुर। यो चाहिँ भोजपुरमै बनेको मार हान्ने खुकुरी।
यो चाहिँ भोजपुरे, प्योर भोजपुरे मोडेलमा पऱ्यो। एकदमै ह्याप्पी, यो त यस्तो उठाउँदा पनि हात काम्ने क्या, मतलब धेरै ह्याप्पीवाला छ, वेटवाला।
ओहो काम नै हो, वेट छ। हजुर,
यसको चाहिँ यस्तोबाट छ, यसको चाहिँ 7500 रुपियाँ पर्छ।
7500।
हजुर एकदम गतिलो हेभी, एकदम यत्रो मोटाइवालाबाट एकदम ह्याप्पीमा।
ओहो यो पनि बब्बाल,
यो त उस्तैले एक हातले उचाल्नलाई गाह्रो गाह्रै हुन्छ।
महँगो पनि छैन रहेछ नि त, 7500 त रहेछ।
हजुर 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 एकदम राम्रै हुन्छ, ठिकै हुन्छ।
यत्रो खुकुरी छ है। अनि अरू खुकुरी यहाँ महँगो खालको खुकुरीहरू चाहिँ कति कतिको छ हेरौँ न।
महँगो भनेको अब तपाईँको त्यही अब हेरी हेरिकन भन्छ, प्रायः अब हुने भनेको चाहिँ चिजहरू उस्तै हो, मेटेरियल एउटै नै हो।
हजुर
त्यसको चाहिँ दापहरूको कारणले गर्दा केही मात्रामा महँगो पर्ने हुन्छ होइन, बिडहरूको कारणले महँगो पर्ने हुन्छ।
हजुर
जस्तै अर्को तपाईँको पानाओ मोडेलमा छ, त्यो भनेको चाहिँ तपाईँको भोजपुरी मोडेलबाटै हो होइन, भोजपुरी मोडेलबाटै हो।
हजुर। भोजपुरीबाटै। हजुर,
यसको चाहिँ तपाईँको 8000 रुपियाँ प्राइसको छ, 8000।
8000।
यो चाहिँ तपाईँको सिङको बिँडमा भयो, पानावल मोडेल भन्छ फेरि यसलाई, यो भैँसीको सिङ हो।
हजुर, के को सिङमा हो यो? भैँसीको सिङबाट।
अनि अरूको चाहिँ यताबाट पारो छिरेर यता निक्लेको हुन्छ भने यसको चाहिँ माथिबाट सेटै नै यो पानावलबाट निक्लेको हुन्छ।
हजुर, यो चाहिँ कति हो हजार अरे?
यसको चाहिँ 8000 रुपियाँ पर्छ।
8000।
एकदमै ह्याप्पी छ यो चाहिँ, एकदमै ह्याप्पी छ, एकदम राम्रो।
त्यत्रो महँगो पनि होइन नि त यो त, त्यति धेरै।
हजुर अब मेहनत अनुसारको यो त अब तपाईँको जिन्दगीमा न खुस्किने भयो, न अब भाँचिने भयो होइन, न चाहिँ अब तपाईँको फुट्ने भयो।
हजुर,
सिङको पनि एकदम दह्रो हुन्छ, राम्रो हुन्छ, त्यस्तोबाट हुने भयो।
दह्रो।
अब
दर्शकबिन, हामी भोजपुरे खुकुरीहरूको आइटमहरू हेर्ने क्रममै रहेका छौँ। हामीलाई यहाँ खुकुरीको व्यवसाय गर्नुहुने हाम्रो यहाँको साहुजीले चाहिँ विभिन्न आइटमहरू देखाउँदै त्यसको मूल्यको बारेमा पनि जानकारी गराउँदै हुनुहुन्छ।
हजुर जस्तै अब यतापट्टि रहेको चाहिँ तपाईँको
र यतापट्टि सजाउने खुकुरीहरू,
सोपिस पनि हुने भयो, चलाउन पनि हुने भयो। जस्तै यो सिङ्कै पिँढ सिङ्कै दापमा वाला रहेको छ, यो अब 3000 3500 रुपियाँ त्यस्तै पर्छ यस्तोलाई होइन।
हजुर, चिटिक्क परेका, सानो भए पनि कति राम्रो है, गिफ्ट दिनलाई पनि यो राम्रो हुन्छ नि।
हजुर यसको अब हजुर राम्रो हुन्छ। यसको अब तपाईँको यो दाप पनि सिङको हो, बिँड पनि सिङको, भित्र फिनिसिङ पनि राम्रो छ एकदम बबाल छ।
हजुर, यो दाप पनि सिङको, आहा कति राम्रो हो खै। ओहो यो त चिटिक्क परेको, ऐना हेर्न मिल्ने पो रहेछ त यो त।
हो अर्को छ अब त्यस्तैमा अलिकति ठुलोबाट, यो अब तपाईँको सिङ्कै बिँड सिङ्कै दापमा हो यो पनि।
ल हजुर, यो पनि सिङकै बिड सिङकै दाप।
यो पनि काइदाको छ तपाईँको, यो चाहिँ
हजुर, वाउ कति सुन्दर हो।
यस्तोमा छ। यो त झन् भित्र झन् बवाल नै छ यो।
ओहो ऐना हेर्न मिल्ने खुकुरी है दर्शकवृन्द, यो चाहिँ टिलिक्क टल्किने।
हजुर एकदम ऐनै देखिन्छ।
यो पनि यहीँ बनेको नि।
यो भनेको हामी सबै यो आफै बनाउँछौँ।
कति यसको मूल्य चाहिँ सर?
यसको 9500 रुपियाँ पर्छ।
9500।
हजुर अब यो सिङ्कै बिँड सिङ्कै दाप होइन, बनाउन पनि त्यही अनुसारको मिल्छ।
ओहो कति सुन्दर के, कति सुन्दर।
हजुर
यो चाहिँ दर्शकवृन्द तपाईँहरूले यदि आफ्नो साथीभाइ आफन्त कसैलाई गिफ्ट दिन चाहनुहुन्छ भने नि अति नै सुन्दर छ। र यो खुकुरीहरू अर्डर गर्न चाहनुहुन्छ भने म उहाँको नम्बर पनि दिन्छु। हेर्दैछौँ पहिला हामी, ल अरू अरू हेरौँ त सर।
अब जस्तै तपाईँको यो सिङको बिँड सिङको दापमा भयो। जस्तै अर्को भनेको तपाईँको यो पित्तलको बिँडमा छ, यो पित्तलको बिँडमा पनि हामी यो आफै बनाउँछौँ यहाँनिर।
हजुर हजुर,
अब सिल्भरको बिँडमा पनि छ, सिल्भरको बिँडमा सकिरहेको छ लगभग। यो चाहिँ पित्तलको बिँड हो, यो पित्तलको बिँड।
पित्तलको बिड सुन जस्तो, सुनको खुकुरी हेर्नुहोस् है दर्शकवृन्द, सुन र चाँदी मिसिएको जस्तो के पुरै।
हजुर हो पित्तलको बिँड, यो पनि बवाल नै छ, यो पनि एकदम बवाल छ।
यसको दाँत पनि कति सुन्दर के, मखमल।
मखमलकोबाट छ। यो चाहिँ यहाँ भोजपुर लेखिएको भयो होइन।
यसको चाहिँ प्राइस कति सर?
यसको चाहिँ 5000 रुपियाँ छ।
यो पनि भोजपुर लेखिएकै हुँदो रहेछ होइन?
हजुर हजुर
ल हेर्नुहोस् दर्शकवृन्द, हामी विभिन्न प्रकारका यहाँ सयौँ थरीका खुकुरी छन्। यहाँ चाहिँ चाँदीकै बिड जस्तो छ त यो दाँत।
हो चाँदीकै होला।
त्यो चाँदीको हेरौँ त सर एउटा।
कति सुन्दर सुन्दर खुकुरीहरू हेरिरहेका छौँ हामी। यतापट्टि पनि प्रशस्तै छन् र यतापट्टि पनि छन्, हामी अरू हेर्दैछौँ। यो चाहिँ चाँदीको बिड भएको खुकुरी दर्शकवृन्द।
चाँदीको। हजुर, यसलाई चाहिँ कोथीमुडा भन्छ, यो चाहिँ चाँदी कोथीमुडा भन्छ, यो चाहिँ चाँदी मरेको भयो, चाँदी मरेको प्योर चाँदी नै हो।
हजुर, चाँदी मरेको प्योर चाँदी नै हो यो।
त्यो दापमा चाहिँ तपाईँको ऊ गरेको हुन्छ होइन।
हजुर, आहा, यो चाहिँ चाँदीको दाब भएको खुकुरी दर्शकवृन्द र अति नै सुन्दर छ गिफ्ट दिनको लागि चाहिँ। यसको चाहिँ मूल्य कति हो सर?
यसको चाहिँ मूल्य अब यो चाँदीले गर्दा पनि अलिकति महँगो पऱ्यो, साइज चाहिँ सानै हो होइन।
हजुर, सानो साइज।
खुकुरीको साइज चाहिँ यत्रो छ, यसको तपाईँको 6500 रुपियाँ पर्छ।
हजुर, 6500, ठिकै हो नि, चाँदी सहित छ, जम्मा 6500 मात्रै भनेपछि त सस्तै हो नि।
हजुर, 6500 रुपियाँ पर्छ। हो, चाँदी सहित छ हो। हजुर, सस्तै। हजुर, यस्तोमा छ।
वाउ, ल अब अरू हेरौँ त सर, यो त धेरै भेराइटीहरू छ।
हजुर,
यतापट्टिको हेरौँ न अब के कसो छ।
यतापट्टि पनि तपाईँको त्यही नै हो, अब भोजपुरे मोडलमै पऱ्यो यो होइन।
हजुर, यो पैसा राखेको।
अब पैसा राखेकोबाट भयो, त्यो अर्कोमा पनि तपाईँको मखमलको दापबाट भयो, सिङको बिँडमा पनि छ त्योबाट होइन।
हजुर, सिंहको बिरुवाला त्यो माथि।
सिङको बिँडमा पनि
हजुर, ल उहाँ सरले चाहिँ माथि चढेर हामीलाई खुकुरीको विभिन्न भेराइटीहरू देखाइराख्नु भएको छ, उहाँलाई विशेष धन्यवाद पनि छ।
जस्तै यो तपाईँको सिङको बिँडमा हो यो चाहिँ।
हजुर,
यो चाहिँ सिरुपाते मोडलमा पर्छ।
सिरुपाते सिंहको बिरुवाला।
सिरुपातेमा यो चाहिँ अब सिङको बिँड होइन, छालाको दापमा एकदमै राम्रो छ।
हजुर हजुर,
यो अब सस्तै छ, यो चाहिँ अब तपाईँको 1800 रुपियाँ मात्रै पर्छ।
1800 मात्रै सिंहको बिड भएको,
तर फेरि यो हेर्दा सानोदेखि नै काट्न चलाउनु त यो फेरि एकदम काट्न मिल्ने, नङ काट्दाखेरि यस्तो काट्छ।
एकदम छुरा। ओहो, नङै काट्न पनि मिल्यो।
हजुर, यस्तो काट्न मिल्छ, एकदम रगाड हुन्छ।
ओ ल ठिक छ। हामीले खुकुरीको विभिन्न आइटमहरू त हेरिरहेका छौँ। अझ यहाँनिर यो चाहिँ के के हो हजुर सर भनिदिनु त?
यसलाई चाहिँ कर्दा भन्छ मेन गरी कर्दा।
कर्द।
यो चाहिँ गाउँघरमा चक्कसँगले कम्मरमा भिरेर हिँड्ने, हलो जोते पनि दाउरा घाँस गरे पनि यसलाई चाहिँ दाप बनाएर, यसको दाप चाहिँ छैन अहिले, तर अर्डरमा गर्दा पनि हुन्छ, नत्र भने प्रायः जसो गाउँघरमा चाहिँ यो चाहिँ भिरेर हिँड्न, घोचा दाउरा जेसुकै गर्नलाई पनि यो सहज हुने भयो।
हजुर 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 हजुर।
यो अर्को सब्जीहरू काट्ने छुरी भयो। अर्को स्टिलको छुरीभन्दा यो त स्प्रिङ पत्तीको सबै धेरै राम्रो हो यो।
यो चाहिँ कति रुपियाँ पर्छ?
ए, यो 700 रुपियाँ छ।
700।
हजुर हजुर, हो, स्टिलको भन्दा त धेरै राम्रो हो यो।
स्टिलको भन्दा राम्रो, फलामको।
अब स्प्रिङ पत्तीकै दाउराहरू काट्ने भयो, यो बमफोक दाउ, बमफोक दाउ भन्छ।
यसलाई बामफोक भन्छ होइन? हजुर
अर्को यो मासुहरू काट्ने यो पनि दाउ नै भयो भन्छ होइन।
हजुर हजुर हजुर।
अनि अर्को यो भनेको यो पनि यो मासुहरू काट्ने, होटल हुँदी पसल हुँदी होइन, यो किमाहरू काट्नको लागि मेन चपिङ बोर्डमा यो सजिलो हुन्छ।
चपिङ बोर्डको उसमा प्रयोग हुन्छ
अनि यो अर्को भने यिनीहरू भनेको चाहिँ यो सिकल, यसलाई चाहिँ सिकल भन्छ।
सिकल। हजुर।
यो चाहिँ भनेको तपाईँको लामो बिँड पनि लामो, ऊ पनि लामो भएको कारणले गर्दाखेरि परको पनि लम्केर काट्न, झाडीहरू फाड्न ओर्न, रुखाको माथिको सम्म पनि तानेर हान्नलाई सजिलो हुन्छ।
ए, घाँसहरू काट्नलाई पनि डाले घाँस होइन?
यो 800-900 रुपियाँ पर्छ।
800-900 रुपियाँ।
हजुर, यो त एउटै हो।
त्यो पनि त्यही होला। यो चाहिँ के भन्छ यसलाई?
यसलाई चाहिँ यो चाहिँ तरबार भन्छ, तरबार।
तरबार नै हो।
हजुर,
ओहो, यो त बब्बालै हुँदो रहेछ नि त।
तरबार छ, फलामकै बिँड, बिँड पनि फलामकै हुन्छ।
फलामकै बिँड हो यसको। यो पहिले युद्धमा यस्तै खालको तरबारहरू सायद प्रयोग हुन्थ्यो है।
हो, पुरानो स्टाइलकै तरबार,
हजुर। यहाँनिर चाहिँ हामी भोजपुरमा माछो खुकुरी हेर्दैछौँ है। यो खुकुरीको नामै माछो खुकुरी?
जस माछो स्टाइल हो, माछो डिजाइनमा छ टक्क सजाएर राख्नलाई, काट्न ओर्न पनि खुकुरी त मिल्छ मिल्न चाहिँ, तर अब हेर्दाखेरि त अब सजाएरै राख्ने खालको हो नि त माछो।
ओहो, यो त ठ्याक्कै माछा जस्तो हुँदो रहेछ नि त। हजुर। बिँड चाहिँ पुछार, उँभो खुकुरी राख्ने भाग चाहिँ टाउको।
हजुर, हो।
माछो खुकुरी पनि भेटियो यहाँ चाहिँ। यो चाहिँ कट्टी।
यो चाहिँ कट्टी,
हजुर
यो चाहिँ कट्टी छ। यो चाहिँ मार हान्ने, यो राँगा मार हान्न पनि भयो, खसीहरू मार हान्न पनि भयो, राँगो त जत्रोसुकै पनि हानिदिन्छ।
हजुर, राँगो काट्नको लागि।
हजुर, खसी हजुर एकदम यो त धेरै ह्याप्पी छ, एकदम ह्याप्पी छ।
यो त धेरै वेट होला है। हेर्दैछ। हजुर,
यसको चाहिँ तपाईँको 8,500 रुपियाँ मात्रै छ।
8,500 मात्रै।
8,500 रुपियाँ हुन्छ, एकदम ह्याप्पी छ।
ल ठिक छ।
अठार त नि हात कामिरहेको छ तपाईँको, एकदम ह्याप्पीबाट छ।
हो,
यो चाहिँ कट्टी भयो।
कट्टीको आइटम।
हजुर,
यो चाहिँ के आइटम हो सर?
यो भनेको चाहिँ तरबार हो।
तरबार।
यो चाहिँ तपाईँको पित्तलकै बिँडमा छ, यो काठको दापमा छ,
हजुर, तरबार।
यस्तोमा छ यो तरबार।
यो युद्ध गर्ने समयको तरबारहरू जस्तो त होइन नि यो, त्यस्तै नै हो।
हजुर, लगभग त्यस्तै त्यस्तै हो, तर अब पहिलेको त पुरानो मोडेल भइहाल्यो, यो अहिलेको नयाँ डिजाइनको हुन् होइन।
हजुर हजुर।
अब पहिलेका पुरानोहरू जस्तो त अहिले खासै खासै छैन, तर बनाउन पऱ्यो भन्दाखेरि बनाउन पनि सकिन्छ।
यो तरबार
अब खासमा यो तरबारहरू भनेको चाहिँ यस्तो खासै खासै त्यति चल्ती हुँदैन।
ए हजुर हजुर
मेन गरी चल्ने भनेको होइन, अब धेरैजसो अब ग्राहकहरूले खोज्ने भनेको मेन भनेको त ब्रान्ड भनेको भोजपुरी मोडेलको खुकुरी भोजपुरी नै हो।
हजुर हजुर।
त्यो भएर कमै मात्राले सजावटको लागि यसो खटक्क चलाउनको लागि खोज्ने भनेको हो तरबारहरू, नत्र भने प्रायः जसो चाहिँ खुकुरीहरू चल्ती हुन्छ, तरबारहरू खासै हाम्रोमा चल्ती हुँदैन।
यसको मूल्य चाहिँ कति पर्छ नि हजुर?
यसको मूल्य चाहिँ 8,500 रुपियाँ छ।
8,500 मात्रै।
हजुर, मात्रै। हजुर,
हरेक खुकुरीदेखि लिएर तरबारहरू सस्तो पनि छ दर्शकवृन्द। यो अर्को ठुलो के हो हेरौँ न सर।
यो अर्को पनि तपाईँको खुकुरी नै हो, यो चाहिँ खुकुरी नै हो।
हजुर,
यो चाहिँ अब तपाईँको अनलाइन डेलिभरीकै लागि यो काठमाडौँ जान लागेको।
ए अनलाइन डेलिभर पठाउन आँट्नु भएको।
यो चाहिँ बुकिङ भइसकेर यसलाई चाहिँ छुट्टै गरेर राखेको हो।
ए हजुर हजुर हजुर
यो चाहिँ अब तपाईँको एकदम मार हान्न पनि मिल्ने, चलाउन सजाउन पनि मिल्ने छ।
हजुर, टिलिक्कै टल्क्यो त ऐना जस्तो।
यसको चाहिँ 9000 रुपियाँ छ प्राइस।
9000।
हजुर,
ओहो, यो काठमाडौँ जान लागेको अनलाइन डेलिभरी।
काठमाडौँ जान लागेको छ। हजुर, अनलाइन डेलिभरी।
यतापट्टि सोकेसमा चाहिँ के के छ नि हजुर?
यता पनि प्रायः खुकुरीहरू हँसिया पचियाहरू छ, सबै घामले गर्दाखेरि तपाईँको
खुकुरीहरू नै छ है। अलिकति लाइट घाम एन्टी लाइट आयो त्यही पनि हेरियो।
हजुर
ल अब समग्रमा हेरियो तपाईँहरूको खुकुरी खास कति आइटम छ तपाईँहरूको ठ्याक्कै भन्नु?
हजुर। अब आइटम भन्दा त त्यही हो, अब सिरुपाते, बाँसपाते, बुदुना, चितलाङ्गेहरू गरी गरेको तपाईँको त्यही चार पाँच थरी मात्रै हो छ हामीसँग चाहिँ। धेरै जसो हामी कहाँ चल्ने भनेको चाहिँ भोजपुरे नै ज्यादा चल्ने भएर ज्यादा चाहिँ हामीसँग भोजपुरे मात्रै नै छ।
हजुर, यहाँनिर दर्शकवृन्द मलाई त हेरिरहँ झैँ लाग्यो यो खुकुरीको यो दाब हेर्नुहोस् कस्तो सुन्दर छ। पैसा राखिएको छ, अनि यो मखमल राखिएको छ, अनि पित्तलको छ यो बेड पनि लगभग होइन। यति सुन्दर सुन्दर खुकुरीहरू छ। के खुकुरीहरू सर यो?
भोजपुरे मोडलको खुकुरी
अनि यहाँ चाहिँ भोजपुरे भनेर लेखिएको छ यस्तो, अनि नेपाल पनि लेखिएको छ। कति यसको मूल्य?
यसको 2200 रुपियाँ।
2200 रुपियाँ मात्रै खुकुरी।
दाँत सोपिस खुकुरीले चलाउन मिल्यो।
हजुर, खुकुरी चलाउन पनि मिल्यो।
अब यसको भित्रको मोडल यस्तो छ, एकदम राम्रो चलाउन पनि मिल्यो।
ए हजुर, यो सजाउनदेखि लिएर चलाउन दुवै काममा प्रयोग भयो।
हजुर, हामीसँग अब आफै उत्पादन गर्ने भएकोले चाहिँ यो चाहिँ सजावटको लागि मात्रै है भन्ने चाहिँ खासै छैन, प्रायः सबै नै चलाउन मिल्ने छ।
हजुर, चलाउन मिल्ने नै छ सर।
हजुर
अनि यो भोजपुरे खुकुरी विश्व प्रसिद्ध छ होइन, यसको इतिहास चाहिँ कसरी सुरु भएको थियो त्यो बारेमा तपाईँलाई थाहा छ त केही?
हजुर हजुर।
हुन त हजुर
इतिहास भने चाहिँ लगभग तपाईँको 1965 कसो भयो जस्तो लाग्छ।
1965बाट राजालाई उपहार दिएर सुरु भएको भन्ने पनि मैले सुनेको थिएँ।
65बाट चाहिँ हो राजा, हजुर, राजा महेन्द्र चाहिँ भोजपुर भ्रमणको क्रममा आउँदाखेरि उहाँलाई चाहिँ यहाँ बोखिमको, भोजपुर बोखिमको सिंहबहादुर भन्ने बाजेले चाहिँ उहाँलाई एउटा उपहार स्वरूप दिनुभएको थियो अरे खुकुरी।
हजुर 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 हजुर
जुन खुकुरी चाहिँ उहाँले चलाउँदाखेरि राम्रो भएर अब त्यसको लगाव राम्रो लाग्ने राम्रो होइन भएको कारणले चाहिँ उहाँलाई त्यो खुकुरी राम्रो मानेको हुनाले उहाँलाई चाहिँ त्यो बक्सी स्वरूप रु 1000 पनि दिनुभएको थियो अरे भन्ने सुनिन्थ्यो त्यतिखेर।
हजुर, त्यतिखेर 1000 1965मा
त्यहाँदेखि चाहिँ अनि अब उहाँले भोजपुरे खुकुरी राम्रो भनेर भनिदिनु भएदेखि चाहिँ भोजपुरे खुकुरी चाहिँ ब्रान्ड भएर चाहिँ अहिलेसम्म भोजपुरको नाम रहेको भन्ने एउटा भनाइ छ।
त्यहाँबाट ब्रान्ड भयो। अनि यति ठुलो पसल खोल्नु भएको छ। अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूको आफ्नै हातको सिपबाट बनाएको खुकुरीहरू बेच्दै हुनुहुन्छ, यो त हाम्रो लागि गौरवको कुरा पनि हो एउटा होइन।
हजुर हजुर हजुर।
कतिको व्यापार हुन्छ नि त्यो बारेमा अलिकति भनिदिनु न।
व्यापार ठिकै राम्रै हुन्छ। जे होस् अब अहिलेको समयमा पछिल्लो समयमा कस्तो छ भनेदेखि तपाईँको अब काम अनुसारको तपाईँको अब सामान बाहिर बिक्रीको लागि अब भोजपुर एकदम सानो ठाउँ छ, सानो ठाउँ भएर फाटाफुट्टा फाटाफुट्टा हुन्छ।
हजुर
अब हाम्रो चाहिँ अब कारोबारको लागि बाहिरको मान्छे आउनुपर्छ विशेष गरी त सामान लिनको लागि।
हजुर हजुर
त्यो भएर जे होस् ठिकै छ, माग अनुसार चाहिँ धान्न सकिरहेको छैन। जे होस् अब कस्तो भन्दाखेरि अब तपाईँको यहाँ आएर जो बजारमा आएर बिक्री हुने भन्दा नि बाहिरबाट पनि अनलाइन अर्डरहरू पनि आइरहेको हुन्छ, प्रायः आइरहेको हुन्छ।
हजुर, आइराखेको हुन्छ। हजुर,
त्यसमा चाहिँ अब उहाँहरूले मागे अनुसार, उहाँहरूले भनेअनुसार अर्डर अनुसारको सामान बनाएर पुऱ्याउन सकिरहेको छैन। किनभने त्यसको लागि चाहिँ दक्ष कालीगढको अब हामी त स्वयं आफै गरिरहेको छौँ, आफै पसल पनि गर्ने अनि आफै बनाइरहने हुँदाखेरि आफै उत्पादन गर्ने भएर हाम्रो बाहिरको कलेक्सन नगर्ने भएर चाहिँ यहीँको लागि नै पुऱ्याउन लगभग लगभग हम्मे हम्मे छ भने जस्तो साइज खोजे अनुसारको होइन पुऱ्याउन, त्यो भएर बाहिरको अनुसारको पठाउनलाई माग अनुसारको पुऱ्याउनको लागि चाहिँ अब दक्ष कालीगढ नपाएर अहिले अब प्रायः पछिल्लो समयमा कस्तो भइदिरहेछ भनेदेखि तपाईँको अब कालीगढहरू हपहप तपाईँको राम्रो दक्ष कालीगढहरू नपाउने अवस्था छ होइन।
उत्पादन पनि आफै गर्ने। हजुर हजुर हजुर
यदि तपाईँको कि चाहिँ अब यो चाहिँ अब काम गर्दाखेरि अलिकति बढी चाहिँ तपाईँको मेहनत पर्ने, दुःख पनि बढी, अनि फोहोर मैला हुने, कोइला कालोमा बस्नुपर्ने होइन, त्यही अनुसारको हुने।
हजुर
त्यहाँमाथि अब तपाईँको अब अहिलेको धेरैजसो पछिल्लो युवाहरू चाहिँ कि विदेशिने कि चाहिँ तपाईँको सुनकाम गर्ने या चाहिँ अन्य पेसा कि अँगाल्ने होइन, त्यो भएको कारणले चाहिँ कालीगढहरू पनि पाउन गाह्रो छ पछिल्लो समयमा।
हजुर,
त्यो भएर जे होस् माग अनुसार धान्न गाह्रो छ, जे होस् यहाँको लागि ठिक ठिकै चलिरहेछ अहिले।
ठिक छ, राम्रै सन्तुष्ट हुनुहुन्छ तपाईँहरू। जे होस्
जे होस् अहिले यही पेसा गरेर हामी 8-10 जनाको परिवार छौँ, जे होस् ठिकै छ, भइरहेको छ, जे होस्
भोजपुर जिल्लालाई चिनाउनको लागि पनि त यो ठुलो योगदान छ नि त।
एकदम ठुलो हो।
यो त लोप हुन पनि त दिनु भएन नि, एउटा चाहिँ पुरानो इतिहास हो होइन।
हजुर हजुर,
खुसी लाग्यो। जस्तो तपाईँले बाहिरबाट तपाईँकोमा अर्डर आयो भने पठाइदिनुहुन्छ, डेलिभर गरिदिनुहुन्छ?
पठाउनु चाहिँ अहिलेसम्म चाहिँ मैले पठाइरहेको छु नेपालको प्रायः सबै सबै जिल्लामा पठाइरहेको छु होइन।
ए हजुर
मैले अब तपाईँको कुरियर मार्फत पठाइरहेको छु अहिलेसम्मको अवस्थामा।
हजुर,
अब बाहिरी लागेको इन्टरनेसनलको लागि चाहिँ अहिले मैले त्यो सिस्टम गरेको छैन, पठाएको छैन, नत्र भने नेपालको चाहिँ 77 जिल्ला प्रायः सबैतिर डेलिभरीको सिस्टम छ।
नेपालको धेरै दर्शकहरूले हाम्रो अघिल्लो भिडियो यही भोजपुरको खुकुरीको, तर अर्कै पसलको मैले गरेको थिएँ, त्यतिखेर त्यो भिडियो लगभग 1 मिलियन पुगेको थियो।
हजुर हजुर
त्यो भिडियो हेर्ने दर्शकहरूले चाहिँ कन्ट्याक्ट नम्बर दिनु होला भन्नुभएको थियो।
हजुर
त्यसै गरी आज तपाईँको पनि यदि कसैले चाहनुहुन्छ भने कन्ट्याक्ट गरेर लिन चाहनुहुन्छ भने नेपालभरि डेलिभर हुन्छ भन्ने कुरा आयो।
हजुर।
कन्ट्याक्ट नम्बर पनि बताइदिनु न।
ठिकै छ, हामीलाई त्यसरी कन्ट्याक्ट गरेर हामीलाई अनलाइनबाट अर्डर गरेर मगाउनु भयो भने तपाईँहरूलाई पठाउन सकिन्छ। जसको लागि हामीलाई फेसबुक पेजबाट पनि, फेसबुकबाट भिजिट गरेर पनि हामीलाई अर्डर गर्न सक्नुहुन्छ।
हजुर
हाम्रो चाहिँ फेसबुकमा रन्जिता खुकुरी उद्योग भोजपुर भन्ने फेसबुक पेज नेपाली इङ्ग्लिस दुवैमा छ। त्यसमा लगभग लगभग 9000 फलोवर्स क्रस पनि भएको छ त्यो।
हजुर,
अब त्यसमा पनि भिजिट गरेर त्यहाँबाट पनि माग गर्न सक्नुहुन्छ। अब कन्ट्याक्टको लागि मेरो एनटिसीको नम्बर छ 9842064659। त्यो अब अर्को छ 98 चाहिँ 027 1897, त्यसमा चाहिँ वाट्सएप गर्नुभयो भने पनि हुन्छ।
त्यो नम्बरहरूमा।
यो दुईवटा नम्बरमा 9802718907मा वाट्सएप गर्नुभए पनि हुन्छ, वा चाहिँ 9842646659मा चाहिँ कल गर्नु भएर पनि तपाईँले अर्डर गर्नुभयो भने पठाउन सकिन्छ र फेसबुक पेज मार्फत पनि हामीसँग जानकारी लिन सक्नुहुन्छ।
हजुर हुन्छ सर, तपाईँहरूको यो खुकुरीहरू हेरियो, एकदमै आइटम पनि धेरै राख्नुभएको रहेछ र जानकारी पनि गराइदिनु हामीलाई एकदमै खुसी लाग्यो र तपाईँलाई पनि धेरै धन्यवाद छ।
हजुर हजुर,
हस् हस्।
हस्, हजुरलाई पनि विशेष धन्यवाद। हजुर।
दर्शकवृन्द, आजको भिडियोमा हामीले भोजपुर जिल्लामा निर्माण हुने विश्व प्रसिद्ध भोजपुरे खुकुरीका विभिन्न आइटमहरूको दृश्यहरू अवलोकन गर्यौँ। साथै भोजपुरे खुकुरीको मूल्य सूचीको बारेमा पनि जानकारी प्राप्त गर्यौँ। यदि तपाईँहरू पनि भोजपुरे खुकुरी खरिद गर्न चाहनुहुन्छ भने नेपालभरि अनलाइन डेलिभरी पनि हुने रहेछ, जसको लागि हामीले रन्जिता खुकुरी उद्योगका प्रोप्राइटरको नम्बर पनि तपाईँहरूमा सेयर गरिसकेका छौँ। र अब यसपछि आउने भिडियोमा चाहिँ हामी भोजपुरे खुकुरी कारखानामा गई भोजपुरे खुकुरी कसरी निर्माण हुन्छ त सम्पूर्ण दृश्यहरू प्रस्तुत गर्नेछौँ। त्यसैले पनि यसपछि आउने भिडियो हेर्न नछुटाउनु होला भन्दै आजको लागि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।